हो।
साँच्चै होइन?
अँ।
बहिनीलाई लाहुरे लानु पर्ने र थियो नि गरामा
बहिनी होइन दिदी हो।
दिदीलाई।
अँ, गइसक्यो गइसक्यो, गयो भइसक्यो।
हजुर लाहुरे लयो हजुर कि ढाँट्नु मर नत्र बाबुलाई हिर्काइदिनुहोस् कम पर।
अँ अँ हो, साँच्चै हो।
मैले त अब आएपछि मैले त छोड्दै छोडिदिने कुरा त है।
होइन, तपाईँले यस्तो दामी हेराउनु भएको छ नि, भन्नु न भन्नु, अरू पनि।
लयो बहिनीलाई लाहुरेले हो स्याबास।
अँ, लयो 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 लयो।
अब बृहस्पति उच्चमा कमल कोटीको गराहरूले रावण के त्यो अन्त्य गर्दाखेरि यसै गरी हाम्रो सुन्दरको जन्म चैतको होइन?
अँ हो हो, चैतको हो।
हजुर चैतको हो कि कुनको?
हो, चैतकै हो।
तपाईँको चाहिँ नि श्रीमतीको हातमा भन्न पऱ्यो चाहिँ नि तामै तामा छ भन्छ।
तामै तामा छ भन्छ, त्यसको अर्थ के हो?
तामै चरेस ज्यादा किन्ने रचिन तिनले फेरि हेर्नु
ए, त्यही भएर होला घरै टल्किएको छ कान्छा, कसम ढाँटेको होइन, साँच्ची हो भने।
हो र बाबु कि ढाँट्नुभयो
तामा चरेस पित्तलले घरै झिलिलिली हुन्छ बिजुली बाल्दाखेरि त।
हो र जेठा जेठा?
अँ हो, साँच्ची हो।
त्यसै भनेको गरामा तामा चरेस मात्रै ल्याउने भन्ने रहेछ।
अँ
एउटो गरामा के छ भने छोरा तपाईँले उस्तै परे गाडी किन्ने पैसा पुग्छ गाँठे।
हो र, नागले दिने भयो, त्यसको बदलामा नागले के गर्नुपर्ने भयो?
नागले दिनुभयो। नाग त अब उहाँ 33 कोटी नाग त भन्नु पऱ्यो। तपाईँको त बाजे जिजूको नागलाई त यो पञ्चमीमा पूजा गर्नुपर्छ, एउटा बाख्रा काट्नुपर्छ। चरेस तामा सुन छोरा मलाईमा अब सुन्दर त धेरै धनी हुने भयो आठी बाबु।
धनी हुने भयो है।
ज्यादा धन उच्च भनेको छ हजुरलाई त सम्पत्ति ज्यादा पैसा हुने सकेसम्म 3टा छोरा हुन्छन्, 2वटा छोरी हुन्छन्, 5वटा छोरीछोरीको बा हुनुहुन्छ तपाईँ।
कहाँ राख्ने होला कान्छा पैसा? अँ
श्रीकृष्ण भगवान्ले हाम्रो सुन्दरको त उस्तो परे गर्भ त लागेको छैन गाँठे,
खै अहिलेसम्म त थाहा छैन के रे,
बुहारी गर्भवती जस्तो पनि छ नि त बाबु।
त्यस्तो देखियो।
खै देब्रे हात ल्याउनुहोस् त। ए हो त्यो श्रीकृष्ण महाराज हजुरको त गर्भ लाउन के अरे बाबु, बुहारी त गर्भवती छन् के अरे जेठा।
ल कान्छा लिनु। खै अब छैन छैन, अहिले त छैन के अरे, अब 2-3 दिनमा गर्भ लाग्यो के जान
यो महिनाभित्रबाट पल्लो महिना, पल्लो महिनाभित्र जेठसम्म त गर्भ लाउँछ भयो बाबु।
त्यसो भनेछ।
गर्भ लाउँछ। पाल्खा 3टा छोरा र 2टा छोरी भन्छन् भने श्रीलग्नको नामै नगरिन्।
कसम हो।
हजुर
ए त्यति बेलासम्म त अनि सिल्लाल कान्छो यहाँ हुन्छन् कि माथि परलोकमा हुन्छन् के त होइन?
हेर्नुहोस् क्या, त्यसो भनेको छ जेठा। मनमा चाहिँ नि तपाईँको फेरि मनमा साह्रै दलितमाथि पिर लाउन त त्यो भएर त अस्ति मैले 1 घन्टा 2 घन्टा त हजुरको मैले शब्द मात्रै सुनेको क्या पदमगिरीसित हजुरको त्यति मैले
भने ए हो, ए ए ए मेरो बुढीको अरू नि हेरिदिनु न।
बुढीको तर्फबाट देब्रे कुलमा फेरि अलिकति माइतबाट सहायता हुने भएछ जेठा।
त्यसो भएछ।
अलिकति कोही उस्तो परे जग्गा दिन्छन् भनेको छ के ईश्वरको जस्तै गराएर छ गाठी।
इसारे भनेको
ईश्वरको त नि उहाँ मिलला बुढाको बाइकमा लोटेर मर्ने क्या।
ए अँ अँ अँ
अब भिरकुटीले तपाईँलाई चाहिँ अब बेसरी मन्तारीहरूले मान्ने भयो के अरे जेठा। यिनको गरामा रहेछ फेरि यो श्रीमतीको गरामा कपाल कतिको लामो छ
ए अँ श्रीमतीको कुरामा कपाल त ओहो चाकभन्दा पनि तल आउने छ।
बाजी ठकम कि ढाँट्नु भयो जेठा।
ल बाजी ठोकम साँच्ची हो।
हामी त मित्रको, तिमी त मित्र छोरो लक्ष्मीमार दाईको मित्र हो क्या हजुरको बा।
हो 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 सही हो सही हो सही।
मलाई बुहारीको लक्षण धेरै लाग्यो।
अँ अँ
हजुरले कुनै जिन्दगीमा नराम्रो बोल्नुहुन्न अरे त्यो बुहारीलाई,
बोल्दिनँ, किन बोल्ने हो र आफ्नो बुढीलाई नि।
जिन्दगीभरि क्या, जिन्दगीभरि नराम्रो शब्द नदिने, उनले पनि नराम्रो शब्द नदिने भन्यो।
ए अँ अँ ए अँ
बुहारीको चाहिँ नि झरियाधारो हिरा पन्ध्र, अङ्कधारो साप सपी पन्ध्र, सबिता पन्ध्र, श्री गणेश कपाल नआउने 100 पुन्ता, कपाल नआउने 100 पुन्ता हजुरको श्रीमतीको कपाल नआउने भइसक्नु लाग्यो होला।
अँ
उस्तै परे यो चैत वैशाखसम्म गर्भ हुन्छ बाबु।
त्यसै भनिदिएछ।
हेराउन कता कता नि हेराउनु ल, मलाई नपता है। के अरे अब बुहारीको कपाल नआउने भएपछि गर्भ बस्छ। श्रीकृष्णले मलाई भगवान् कृष्णले भने क्या, तिन लोक कृष्ण लाभ किसी भन्ज्याङ र कुबिन्टो र सुन्तला र स्याउ र केरा र काँक्रा बेसी कुबिन्टाले चाहिँ नि एक तीन लोकबाट कृष्णले ल्याएको बिजन केरा हो।
भने
यसै गरी सौदाले पुराण गरे, गोरुले माता गरे, शङ्करले दिपा गरे, गर्भ कस्तो हुन्छ भने कृष्ण अब चाहिँ नि कृष्णले चाहिँ नि बुढा गर्दाखेरि गर्भ छोराको लाउन पर्ने छ पहिला भनेको छ। हेर्नुहोस् है, दोस्रो छोरीको गर्भ लाउने छ, फेरि तेस्रो कान्छो जन्मिन्छ भन्यो।
त्यसो भन्यो।
हजुर नाल फेर्दै जान्छ भनेको छ है।
ए अँ
कि मलाई लुकाउनु भयो र छोरीले बालखा पाइसक्नु भयो।
छैन छैन, पाएको छैन पाएको छैन, मैले किन ढाँच्छु र कान्छो भयो भने क्या।
के अरे गाउँको जग्गा बेच्न हुन्न रे, त्यो गाउँको जग्गा बेच्यो भने नागले रिस गर्छ अरे।
त्यसो भन्छ? बेचेको छैन नि त अहिलेसम्म त, बेचेको छैन नि त।
त्यसो भन्यो दाईहरूले भन्न पऱ्यो, कुलले चाहिन्छ हजुरलाई उस्तै पऱ्यो गाडी किन्ने, नागले सुन चाहिने जो धेरै आउँछ भनेको छ।
त्यसो भनेछ है,
बुहारीको 100 गरा 100 लक्षण रहेछ, 100 लक्षण रहेछ, 100 छोरी चाहिँ एउटा छोरा आर्मीमा इन्डियामा नभने मलाई पनि इन्डियामा हो, त्यति नभई छोड्दैन, नभएको गरामा गएको छ तिम्रो छोरा कान्छो।
100 लक्षण नै रहेछ। ए ए अँ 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 बुझेँ बुझेँ मैले।
हेर्नुहोस् कान्छोमाको बेलामा जाने भयो।
अरू अरू केही छ कि भन्नु?
हेर कान्छो चाहिँ नभएको गरामा जान्छ, जेठो चाहिँ नि बाजे गरामा जान्छ, हाम्रो दाइ भुँडेको गरामा, कान्छो नभएको गरामा जान्छ।
अँ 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 अँ
कुललाई चाहिँ नि जो पञ्चमीमा अक्षता चढाउ लावा तिलानीहरू छर्न पऱ्यो, घरेरीमा चाहिँ नि नागको थमती गर्नु पऱ्यो।
पर्यो। अँ
दाईहरूले गर्नेमा यही सुबाबु दाईले बाख्रा काट्दै गऱ्यो त्यसै गर्नु
हामीले पनि काट्नु पर्यो।
पऱ्यो।
ए अँ
र अब सुन्दरले यो बाटो गाडी ल्याएर हिँडेन भने मैले नामै राखेँ, मेरो नाम गर्दैन गर।
साँच्ची हो।
त्यो 100 लक्षण रहेछ बुहारीको।
पहिलोचोटि त अनि कान्छो पनि चढ्नुपर्छ है अगाडि, च्याप्प लाएर म चलाउने, कान्छो बाउ साइडमा बस्ने।
म चढ्छु नि, म चढ्छु। हजुर हजुर हजुर, अब गाडी किन्ने पैसाको भारी पुग्ने भयो बाबु, थैली पुरा हुने भयो। देउता र नाग एकचोटि तपाईँ माथि भिरन्त भएका छन्।
ए अँ ए अँ
बुहारी लक्षण 100 लक्षण कि माइतबाट फेरि अलिकति दाइजो आउने भएको छ, फेरि आउने होला छ, ल्याएर आइतिन्, ल्याइदिन् माइतबाट।
अँ फेरि नि। ए ए टन्नै ल्याइदिनु ल्याइदिनु, साँच्ची हो।
ए हो कि ढाँट्नु भयो?
मैले किन ढान्ने त कान्छो बाउलाई भने क्या।
इसरीको पनि यस्तै भएको थियो क्या, इसरीको नि म दमाम घर बनाएर त नि मैले बनाएको नि, ससुराले दिएको।
ए अँ अँ ए अँ
फेरि हजुरको ससुरालीको मन ठुलो रहेछ अरे, दिने रहेछ अरे क्या।
ए अँ
साला जसन पनि तपाईँको त एकदम चाहिँ नि अब महिमनी रहेछन् के अरे बाबु, धनी रहेछन् सुन्दरको त साला जसन त हो कि होइन?
छन् छन्। हजुर हजुर हो हो।
तिनवटा साला, तिनवटा जेठन एउटा साला हुन पर्ने भन्यो,
ए तेरो कस्तो ठ्याक्कै भनेको हुन् गाँठे हो नि। हो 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 हो
साली पनि दुईजना देखेँ मैले। हजुर, ससुरा सासू डक्कै रहेछन्।
डक्कै छन् नि। ए तरुण तरुनी छन्, छिटो तरुनी छन्।
त्यहाँ गएपछि तपाईँलाई जस्तो मान त कसैलाई हुन्न, तपाईँ जस्तो छोरा त उनले आफ्नो छोरा नै छैन।
ए राजैले जस्तो गर्छन् नि।
के कुरा गर्ने सुन्दर, बेसरी मान्ने रहेछन् बाबु ज्वाइँलाई त।
अनि यति हो।
यति हो आज बार के पऱ्यो र सुन्दर,
हे तेरिको अरू पनि गर्नु पऱ्यो नि यहाँ। यत्रो हेराउने भनेर आइछु म। अनि कहाँबाट भेट्न आएको यार कान्छो बोल, उहाँ तलबाट आएको म।
सुन्दर र आमाको गरा मिल्ने रहेछ, बुहारीको र आमा हजुरको आमाको गरा मिल्ने रहेछ, मिल्ने रहेछ।
मिल्ने रहेछ।
कल झगडा सासू ससुरा आफ्नो बुहारी गर्दैनन्।
ए गर्दैन गर्दैन, अहिलेसम्म गरेको छैन।
हेर्नुहोस्, तपाईँलाई कल झगडामा पर्ने कति पनि छैन। अब त्यो जतिको सफल केही पनि रहेन। अब मुख्य कुरा के भएको छ भने अब चाहिँ नि एउटा भुइँदाई गरामा नाति जन्मिन्छ, एउटा कान्छो दाई गरामा जन्मिन्छ, नभए हालदारको सुबदारको गरामा।
अँ सुकदारको घरमा।
हेर्नुहोस् है, जन्मिन्छ दुईवटा छोरा र एउटा छोरीको मात्रै मैले लाभ देखेँ छोरा, सकेसम्म चारवटा हुन्छन्।
अँ
कान्छाले चाहिँ नि ज्यादा बन्न परे चाहिँ नि जो नेपाल सरकारसितै जित्छु मैले, नेपाल सरकारको जस्तै मन्त्रीसित बात गर्नेवाला हुन्छु भने जन्मिन्न छ, जेठो चाहिँ लाहुरे हुने जन्मिन्न छ। यति दुईवटा पलास देखेँ मैले।
राम्रै हो।
हेर्नुहोस्, घडेरी चाहिँ नि तपाईँको काठमाडौँमा एउटा हुन्छ, पोखरामा एउटा हुन्छ।
यति हो सिद्धियो। ए त्यति मात्र, अरू हुन्न? त्यति मात्र? ए तेरि
यहाँको नाग त नागलाई चाहिँ नि पञ्चमीमा भुँडे दाइले काटे चाहिँ एउटा काट्नुपर्छ।
छ्याप्पे काटिदिने।
हजुर,
ए तेरिका काठमाडौँ नगर्ने पऱ्यो आजभोलि म फेरि। अब के दिने हो र त?
यहाँ त अब के अरे उसलाई हाम्रो पोडे सुब्दार लाउनुपर्छ नि।
उहाँले काट्नुहुन्छ।
होइन, हजुरको पुर्खा त एउटै हो नि,
पुर्खा एउटै हो, दाइ हो नि त मेरो।
होइन र? सुब्दार पोडे क्या, होइन त? दाईलाई लाउनुपर्छ, राजुलाई लाउनुपर्छ, हो नि। कि कसो त?
हो अब मेरो बुढीको धेरै भयो, अब मेरो हेरौँ मेरो बाँकी।
अब सुन्दरलाई बिरबल काजी गरा र त तपाईँलाई बिरबल काजी गराले यस्तो चाहिने ठुलो मान्छेले यस्तो चाहिने पद, अब हजुर एउटा पदमा उठ्न पर्यो।
पर्यो। कुन पार्टीमा उठ्दा ठिक होला कान्छो?
यो त हेरिरहेपछि त फेरि गराबाट त पार्टीमा त हजुरले त यही पदमगिरीको पार्टीमा उठ्न पर्यो।
कान्छो कुन पार्टीमा उठ्दा ठिक होला? ल के हो पदमगिरीको नाम भन्नु न स्पष्टै।
पदमगिरीको नाम त स्पष्ट,
होइन होइन, कुन पार्टी भनेर भन्नु न, केही फरक।
उस पार्टी भने एमाले माओवादी उठ्न पर्यो।
एमालेमा उठ्नु पर्यो म, माओवादी एमालेमा।
अथवा काङ्ग्रेसबाट उठे पनि हजुरलाई नजित्ने हुन्न, कम्युनिस्टबाट उठे पनि राप्रपा अब हलो चिन्ह, अब रुख चिन्ह, अब चाहिँ नि मैले बिरबलमा सुस्त नारीले कमची गरेका छन्। यताको हातबाट श्रीमतीको दायित्व पाइयो, यताबाट चाहिँ नि श्रीमतीको पनि अझै पनि सम्पत्ति लाभ हुने गराएर छ, अझै पनि माइतीले दिन्न छन् भनेको छ। र यसै गरी अब भिरकोटीले चाहिँ नि यो अब यो के राजाको चाहिँ नि ढोकाभित्रको एउटा मन्तरीको कोसीबाट चाहिँ नि सुन्दरले चाहिँ एउटा पद पाउने रहेछ, क्षेत्र विवादको पद पाउने र गाविस विवादको पद पाउने यिनले भनेका छन्।
ए
यिनी शेष पञ्ची ससरकोटीको ठुल्ठुला देवता हुन्।
ठुल्ठुलो देउता।
हेर्नुहोस्, ठुला देवता हुन्। उहाँ मन्तरी उहाँ भिरकोटीबाट आकाशबाट हेर्ने देवता हुन्।
ए त्यस्तो है।
चन्द्रमाले हजुरलाई चन्द्रकरा छ, चन्द्रकराले एउटा चाहिँ पद नपाएदेखि पाती ठोक्छ चाहिँ ल कति हजारको राख्ने हो।
कसम साँच्ची हो।
तेरिका सुन्दरले पद पान्छ भने सुन्दर त चाहिँ अब लाहोर जानु नै पर्दैन, विदेश जानु पर्दैन। तपाईँले त पद पाउने गराएर तर पो ठ्याक्क पदमगिरीको फलमा जानुभएको छ त।
ए त्यस्तो हो।
ए त्यति हुन्छ,
ए अँ
त्यति हुन्छ र सुन्दर। मैले त आधी आधी बाँझो बाँझो हेरेको हो, तपाईँ सिधा राम्ची खोलेको छैन।
सबै हेरिदिनु पऱ्यो नि त, अनि सबै हेरिदिनु पऱ्यो क्या।
र म नागो तरे ससरकोटी बिना कन्ची वरदा आकाश भिरकोटी मालकोटी रे शङ्कर देवाले गर्दाखेरि राजाको भिरकोटीले अमृत गर्दैछन् तपाईँलाई भने तपाईँको बोली एकदम अमृत हुने छ अरे संसारलाई।
अँ अमृत हुने छ है।
यो पूर्वदेखि पश्चिम महाकाली सुन्दर बोलेपछि त ब्यात्तै मान्छे त तपाईँको कान मुख मात्रै हेर्ने।
ल बरु अरू चाहिँ त्यस्तै हो। केटी कतिको पट्टिन्छ म मेरो हेर्नु ल, केटी कतिको पट्टिन्छ मसँग हेर्नु न।
हजुर, केटीको त गइसक्यो नि त, आउँछ गइसक्यो,
यहाँ तेरिका बुढी त आफ्नो ठाउँमा छ, केटी कतिको पट्टिन्छ यसो हेर्नु पऱ्यो नि त।
बुहारी त आइसक्यो नि। अब त तपाईँ त मन्तरी हुनु, मन्तरी कोटामा चाहिँ पद पाउने भएपछि त त्यसमा भेलक छैन।
ए तेरिका यसो हुन्छ नि त। अब केटी ग्रह कस्तो रहेछ
अहिले गयो त्यसको त्यसको गुराँस फुले चाहिँ हेरिन्न अहिले भए गुराँस फुले त गयो।
किन हेर्नु पऱ्यो कि
गुराँस केटीले हेर्ने टाइमको गुराँस फुले चाहिँ नि बुहारीले नास्ता गरी।
नष्ट गरी सबै।
अब तपाईँलाई आइमीले हेर्छन् कि मन्तरीले हेर्छन्?
तेरिका अर्को बुढीले।
होइन मन्तरीले। अब हजुरले त मन्तरीले पद दिन्छन्, कहाँको तेरो कोटा पद तैँले पद पाउने होला होस् भन्छन् मन।
ए
अब त सुन्दा तपाईँलाई त अब तपाईँ क्षेत्रमा पद ल्याउने कि सर्टिफिकेट भएर नभएर हो, सर्टिफिकेट हुने भए क्षेत्रमा उठ्ने, नभने गाविसमा उठ्ने, तपाईँको एउटा पद रहेछ फेरि।
ए अँ अँ ए चुनाव जित्छु होइन त मैले त्यसमा चाहिँ।
त्यो चुनाव दिने पद छ क्या, ऊ नवराज जस्तै
भनेपछि सूर्यमा उठ्यो भने झ्याप्पै जित्ने, रुखमा उठ्यो भने अलिक गाह्रो हुने।
ऊ झ्याप्पै दिन्छ। रुखमा पनि जमानी एउटा चाहिने हजुरको एउटा बिहा खुलेको छ क्या।
ल तपाईँ भनिदिनु नि त कुनमा उठ्दाखेरि राम्रो हुन्छ, सूर्य कि रुखमा?
नेपालको 12 कोटा एउटै हो। वास्तवमा पद हजुरले लिनलाई कुन पक्षबाट पद लिन्छु भन्ने कुरो, माओवादीबाट उठ्छु कि अथवा एमालेबाट उठ्छु कि अथवा कुन रुखबाट उठ्नु पाइने,
होइन होइन, यस्तो हुन्छ नि, होइन होइन, कुनबाट उठ्दाखेरि मलाई फाइदा हुन्छ त्यो भनिदिनु न।
जित्न पर्यो।
जित
जित्तल गरा छ क्या, राशिमा जित्तल गरा।
जुनबाट उठ्यो नि जित्छु। ए
सुन्दरको तेह्र मलाई हेराउनु भन्नुभएको छ तपाईँले। मैले त मेरो कुरा मैले पताउँदिनँ नि।
तेरिका सबैले भन्छन् त्यो श्रीलाल कान्छाले हेरेको, श्रीलाल कान्छाले हेराएकोमा त ट्याक ट्याक्कै पुग्छ भन्थ्यो कि त्यही भएर खोज्दै आएको म।
मैले मेरो कुरा मैले पताउँदिनँ र मैले यो चाहिँ नि मेरो कुरा सुन्दरले मानेपछि म फेरि चल्ती हुने भएँ। वास्तवमा हजुरलाई के छ भने यो चाहिँ नेपालभित्रको चाहिँ एउटा पद पाउने पाउने कि रुखबाट उठिनु पाइन्छ, माओवादीबाट उठिनु पाइन्छ, रापरबाट उठिनु पाइन्छ, स्वतन्त्र उठिनु पाइन्छ, मोर्चा मसालबाट उठिनु पाइन्छ।
तर यो बुढोले एउटाको चाहिँ जवाफ चाहिँ दिएन क्या मलाई।
कस्तो
केटीहरू कतिको पट्टिन्छन् भनेर भनिदिनु भनेको,
केटी त कन्या राशिमा त पटिने भयो नि आँट त्यो त।
कतिवटा जति पट्टिन्छन् यसो हेरिदिनु
कन्या राशिमा यताको देखाउँ त खोइ, कन्या राशिको कन्या राशि दिगदारी त हो, त्यो कन्या राशि दिगदारीले त भन्न पऱ्यो तपाईँलाई केटीको दलाल खोल्यो नि त।
ल।
त्यो त कस्तो भने अब हजुरको त राजमोहनी रहेछ। राजमोहनी मान्छेले त केटीले पताउने, केटीले माया गर्ने, अब उस्तै परेदेखि सौता आउन पनि सक्ने हुन्छ।
हुन्छ
त्यो भन्न पऱ्यो राशिले हो कि होइन?
ओ
त्यो चाहिँ अब दन्त्यमोहनी राशि रहेछ, दन्त्यमोहनी राशि रहेछ। त्यो दन्त्यमोहनी राशिले त अब आइमै एक ढल्ला पर्छन्, फेरि जनता पनि एक ढल्ला पर्छन् र भोट हालिदिन्छन्।
बल्छन्।
त्यस्तो हो।
त्यस्तो हो नि त। एउटै
कतिवटा घरबार हुने छ सङ्केत?
सङ्केतले त नारीफल एउटै चिरञ्जीवी हुन्छ भनेको छ।
त्यसो भनेछ।
अहिलेको बुहारी त चिरञ्जीवी हुन्छ भनेको छ। उनको गराले सौता तर्काउँछन् कि तपाईँको त राशिफलमा त सुन्दरको त ए जनताले पत्याउने, केटीले पत्याउने, अब भोट चुनाव बस्यो भने जित्ने छ के यस्तो छ नि।
त्यस्तै। ल अन्तमा के के छुटेको छ भनिदिनु न।
उहाँले अन्त्य गर्यो, बुहारीले अन्त्य गर्यो, केटी ल्याउन सौता गरेर अन्त्य, उनको सौता गरेै छैन।
अन्तमा के के? ए
तपाईँलाई त फेरि अब मन्त्रीले पत्याउने, नेताले पत्याउने, गाविसले पत्याउने, भोट हाल्दाखेरि भोट ढङ्गमा भरिन्छ। तपाईँ फेरि विजय भएर चाहिँ अब पदमगिरी फुलमाला लाएर हिँड्ने हुन्छ। हो त्यो गराएको छ क्या।
यति हो।
त्यो र सुन्दर सुन्दर। ल है, विश्वासलाई घात नगर्नु होला।
गर्दिनँ।
अब चाहिँ नि हजुरले नाग पूजा गर्न लागि श्री गणेश नाग, बर्म नाग छन्, सचरकोटी पिनावती नाग छन्, तपाईँको हरिद्वार नाग छन् र गलेविद्या नाग छन्। र त्यहाँ घरेनीमा चाहिने जो हजुरको चाहिने ठुलो चाहिने सुन्दरको चाहिने मन्दिर, बाजे पुर्खाको मन्दिरलाई चाहिँ तपाईँले पूजा गर्नुपर्छ पञ्चमीमा। र छोरा ब्रिटिसमा भर्ती हुने नागले उपलक्ष्य गर्छन्। तपाईँको छोरा उहाँ जाँदाखेरि ठुल्ठुला मान्छेले चाहिँ धाप मार्छन्, ठुल्ठुलो चाहिँ फुलिलाकाले होइन ब्रिगेडियरमा। अब चाहिँ तपाईँको चाहिँ अब सिडिओ के अरे उहाँ अब सिडिओ कार्यालयमा, अब मन्त्रालयमा सुन्दरलाई मान्ने भए, हजुरको छोरालाई चाहिँ उहाँ धनेस्थानमा इन्डिया मान्ने भए। अब इन्डियाको चाहिँ अब ठुल्ठुलो अफिसरले चाहिँ अब सुब्दार कप्तान मेजर सिओडिओले अब हाम्रो सुन्दरको छोराहरूलाई चाहिँ साबास भर्ती हुने हो भनेर चाहिँ वर्दी लगाइदिन्छन्। र अब पञ्चमीमा नागको पूजा गर्न परेको छ सुन्दर। अब चाहिँ नि कि हाम्रो जीवनको बाला लाउने।